Hello everyone, welcome to my new vlog. आज चाहिँ हामी कहाँ जाँदैछौँ? आज हामी कहाँ जाँदैछौँ?
घुम्न जान्छु।
घुम्न जान्छौँ। कहाँ घुम्न जान्छौँ?
टोपी।
गोदावरी। गोदावरी घुम्न जान्छौँ। हाम्रो आज ड्राइभ पिकनिक फ्यामिली मात्रै हो अहिले चाहिँ, होइन? कस्तो हुन्छ म गएपछि देखाउने छु। बाई बाई भनिदेऊ, बाई बाउ छोरी बाई।
बाई।
बाई। स्कुटी चलाउने, अगाडि बस्ने, बटार दिने, स्टार्ट अफ गरिदिने है, पछाडि बस्न नमान्ने। ल हामी ललितपुर आइपुग्यौँ। अब छिट्टै हामी सातो बाटो पुग्छौँ, त्यसपछि हामी लाग्छौँ गोदावरी। सातो बाटो आयौँ, अब चाहिँ हामी जान्छौँ
बाटो जाने
गोदावरी।
कापु।
हँ? कहाँको छ नि?
कुनाचु।
घुम्न आएको? आमै आमै, के खाने हो अब घुम्न आउँदा? आइसक्रिम? ए हे गरिदिउँ त राजेश भन्ने चाहिँ हे गरिदिउँ।
ए
यो हो आउँदा आउँदै थकै लाएर आराम गरेको अवस्था, गर्मी भएर भनेर भन्दिनँ म।
गर्मी भएर।
हामीले दिदीहरूलाई कुरेको, हामीभन्दा अगाडि हिँड्यौँ भनेर हामी दिदीहरूभन्दा अगाडि आइपुग्यौँ, धेरै छिटो आइपुग्यौँ। त्यही भएर हामी सातो बाटोमा आएर दिदीहरूलाई कुरेर बसेछौँ। ओइ कुन्टे, हे ए भेडो, ए भेडो, तिम्रो नाम भेडो हो? ए भेडो, यता हेर न। ओ भेडो, यता हेर भनेको। ए यो भेडो त कथन नामो भेडो हो के? ओ भेडो हेर त, कहाँ आएको हो नि? घुम्न आएको भेडो। गर्मी भएको छैन भेडोलाई? गर्मी भएछ? ए गर्मी हुँदा के खान पर्छ? आइसक्रिम खानु पर्छ। ल भयो, मुखमा हात नलगाउ न। ल चस गर, चस या चस।
आएछ एलिसहरू।
ओइ बाबु, कस्तो लागिरह त तपाईँहरूलाई घुम्न आउँदाखेरि? ल फाइनल्ली गोदावरी आएर पनि हामीले चटपटे पनि खायौँ। आज यस्तो राम्रो छ नि मौसम, यस्तो राम्रो छ नि।
सानी साह्रै पिरो भएछ यो कोक खोल त ल। कोक खोल्न। त भ्लग बनाउनु थालेपछि मोटै छ भाइ, कति आयो डलर?
ल म केही बोल्दिनँ, म केही बोल्दिनँ अहिले, म केही बोल्दिनँ। यस्तो म अहिले केही बोल्दिनँ। मैले जब डलर कमाउन थाल्छु नि तब म बोल्छु, अहिले म केही बोल्दिनँ। केही भन्न छ अब?
केही छैन बहिनीको।
यो कलियुगमा के देख्न परेको हरे राम, यो परेवाले चटपटे खाएर मान्छेले खान नपाएको बेलामा परेवाले चटपटे खाइरहेछ। दिने मान्छे फेरि ऊ चटपटे खाओ, अलिअलि दान पनि गर्नु है परेवालाई, पानी पनि दिनु परेवालाई।
पानी न पानी। परेवाले पानीको पनि डर खाइहाल्छ नि, पानी नपाउने ठाउँमा दिने। परेवाले पानी त ढुङ्गा चाहिन्छ।
ल परेवालाई, परेवाको नि एकदम मन पर्ने रहेछ है यो चटपटे, फेभरेट फुड।
2 3 गो।
ल गोदावरी आएर यहाँ
उफ्रियो। ल तिम्रो पालो। ल 2 1 2 3 गो।
बाबाले सिकाउँदै हुनुहुन्छ छोरीलाई। ओ ल wow छोरी, वाउ।
प्रयास जारी छ। Thank you. कस्तो अनुभव भइरहेछ?
राम्रो भन,
राम्रो छ? गेम खेल्दा मजा आयो?
गजब भन्न सानी।
तपाईँ पत्रकार कि पत्रकार?
ए म त क्यामराम्यान। अनि सानीलाई कस्तो लाग्यो नि? राम्रो लाग्यो। अनि हामी कहाँ आएको नि अहिले घुम्न? कुन ठाउँ हो नि? गोदावरी हो, गोदावरी है।
अँ गोदावरी।
ल अब यहाँ रेडी 1 2 3 go.
अँ सानी
Jump jump.
Jump, ए जम्प गर्दा लौरी भाँचेको अवस्था।
ल रेडी 1 2 3 गो।
हे सानी मुसाले।
ताली। ल फेरि ए तिम्रो पालो। ल
ल हामी चाहिँ यही नानीहरूलाई खेलाउन हल्का ड्राइभ पिकनिक आएको, रमाइलो भइरह, रमाइलो।
गो। ताली। ल फेरि है सिक्ने अब। ल
होइन सानी चाहिँ अलि झ्याल्ली झ्याल्ली निस्किन्,
अलि झेल्ली परेको
सानी नानी झ्याल्ली निस्किन् है।
सानी तिमी झ्याल्ली हो? दिदी गोदावरी भन्ने ठाउँ चाहिँ कस्तो हो?
यस्तो हो यी, यस्तो जसका यस्तो खालको सबै छ होइन।
यस्तो
जसका गर्लफ्रेन्ड बोयफ्रेन्ड बुढाबुढी रिसाएका छन् फकाउने ठाउँ हो।
हो।
देखिनुहोस् माहौल यहाँ।
तपाईँले भिनाजुलाई लिएर आउनु भएन किन?
हत्तेरिका कुमारी भनिरहेको छु, कुमारी
कुमारी, ए हेत्तेरिका बिर्सिए, कुमारी नै हो।
भनिरहेको छु।
त्यही भएर भाउजूले दाइ बोकेर आउनुभएको होइन, त्यही भएर दाइ भाउजूले दाइ बोकेर आउनुभएको, तपाईँ चाहिँ एक्लै आउनुभयो किन रहेछ भनेको कुमारी भएर।
अब म खोजिरहेको छु।
ल ठिक छ, हामी चाहिँ पुरै घुम्यौँ होइन। खास हामी यहाँ चाहिँ न्युरो पाइन्छ कि भनेर घुमेको, न्युरो चाहिँ पाइएन।
खाने न्युरो होइन रहेछ नानी, यो होइन रहेछ, थाहा पाऊ, होइन यस्तो रहेछ।
खाने न्युरो होइन,
अँ त्यो होइन रहेछ कि यस्तो हो। यो के, यो कहाँ खाने न्युरो हो त नि?
लड्नु होला है।
यो हेर न, यो न्युरो जस्तो छ नि, तर कहाँ खाने?
त्यो चाहिँ जङ्गल न्युरो।
हेर न यो, बा कति ठुलो खोला छ हेर त नानी,
स्विमिङ गर्ने हो कि?
डुबिन्छ कि जस्तो लाग्यो मलाई।
एकदम ठुलो छ खोला चाहिँ, स्विमिङ गर्ने हो कि? यति राम्रो फुल छ, एकदम राम्रो छ नि। ल गोदावरी यति भिड छ, यति भिड छ नि, यति भिड छ नि।
गोदावरी बनैमा, गोदावरी म बनैमा
आज शनिबार
के के कुरा खेल्छ मनैमा, गोदावरी बनैमा नाना थरी कुरा खेल्छ मनैमा, क्यारम क्यारम भयो मलाई, सुन न, क्यारम क्यारम भयो तनैमा हो।
होइन त, एकदम भिड छ होइन त। दिदी चाहिँ पुरै सिङ्गर एउटा के कुनैमा। अनि अब आउने तिजमा चाहिँ दिदीलाई मैले एउटा गीत दिनेवाला छु रेकर्ड गर्नको लागि। हो त्यो चाहिँ सबैले सुन्नु होला अबको नयाँ सिङ्गर अनि मोडल उहाँ सिङ्गर, उहाँ अमाजु सिङ्गर, बुहारी मोडल, म चाहिँ भ्लगर, डाइरेक्टर, म एडिट सिडिट गरिदिन्छु दुइटाको पुरै पुरै भ्लग म तपाईँहरूको फेमस गराइदिन्छु कि, मैले हेल्प गर्छु क्या तपाईँहरूलाई।
म हिरो नि कि के? ओके हस् हजुर, हस् हस् डाइरेक्टर साहेब, हस्
नमस्ते, यो भाइरल ठाउँ हो गोदावरीको, फोटो खिच्ने भिडियो गराउने
ल अहिले आउँला टेन्सन केटाकेटीहरू।
यो चाहिँ हो। कतिजनालाई थाहा छैन भने चाहिँ यो चाहिँ गोदावरीको भाइरल ठाउँ हो। टिकटकदेखि लिएर जहाँ पनि होइन भिडियो गर्ने, भिडियो टिकटक बनाउने ठाउँ हो यो चाहिँ।
ल यतैबाट जाऊँ।
ल एकदम राम्रो छ यो ठाउँ, मलाई चाहिँ मनपर्छ। मेरो सानी फेरि कहाँ छिन् भने म तपाईँहरूलाई यहाँबाट देखाइदिन्छु। मेरो छोरीहरू
यहीँबाट जाऊँ न।
ऊ दौडिरहेछन् उहाँ, एकदम उनीहरूलाई छोडिदिएर हामी चाहिँ डुल्न। हाम्रो खुट्टामा चप्पल पनि छैन, खाली खुट्टा, जुत्ता फुकालेर यति शान्त के एकदम आनन्द। भाउजूको चाहिँ हराएको, भाउजूलाई किन खाली खुट्टै एक्लै हिँडाल्ने भनेर म पनि जुत्ता खोल्दै हिँडेको। कुरा चाहिँ यस्तो हो।
ग्रिन कार्डवाला भन्दै नाचौँ न नानी।
ल नाच्नु त,
ग्रिन कार्डवाला पछाडि लाग्छ।
पछाडि लाछन् भाउजू कि दाइदिनु।
गीतै आएन मलाई त। अनि के अरे, नलगाऊ फुर्ती पैसा।
ग्रिन कार्डवाला प्रति धनैको सुन्छ। यस्तै यस्तै हो गीत। अलि तपाईँलाई ढङ्ग छैन भने राम्रोसँग गीत गाउनु, नआयो भने चुप लाएर बस्नु।
सिङ्गर भने होइन।
सिङ्गरको पनि यस्तो यस्तो सिङ्गरले चाहिँ चल्दैन जिन्दगी।
अब यस्तो भयो नि त, अब सिङ्गर अरूले गाइदिएको गीत भयो, मेरै गीतको त म पुरा छु नि आफ्नो ठाउँमा पुरा ट्यालेन्ट,
यस्तै यस्तै गन्थनले आजको शनिबार जान लाग्यो हाम्रो।
म धेरै ट्यालेन्ट छु आफ्नो गीतलाई चाहिँ। नानी कति राम्रो फुल छ ल हेर त,
फुलहरू एकदमै राम्रो छ गोदावरीमा, धेरै पाइने भनेको फुल, अनि त्यसपछि टुसा, त्यसपछि न्युरो।
ल हेर यहाँ, यहाँ हेर्नु, यी कति राम्रो फुल, वाउ।
आज हामी टुसा चोर्ने भनेको थियौँ, होइन चोर्ने होइन, हामी टुसा कतिको छ भने हेर्ने भनेको थियौँ, तर एउटा पनि रहेनछ।
अब नभसी होइन भन नानी, म चाहिँ नभन
ल गोदावरीमा आएर मेरो बुढोको एउटा ट्यालेन्ट पत्ता लगाएँ मैले। यसरी जङ्गली मान्छे झैँ हात टेकेर, oh my god, oh my god, what a talent, म त मरेँ हौ। यस्तो ट्यालेन्ट छ भन्ने पाए भए त, मलाई थाहा पाए भए त मैले भ्लगमा सुरुको दिन यही ल्याउँथेँ नि। वाउ वाउ वाउ, तपाईँ मान्छे हो नि? अझ देख्नुभयो नि, बाफ्रे बाफ्रे, ज्वाइँको कला देख्नुभयो?
यो चाहिँ नानी चाहिँ यो त ओइ उठा उठा उठा, फोहोर छ यहाँ तल, फोहोर छ कि यहीँ
ओए बाबु
Hello guys, welcome to my new vlog.
हेर, यो मसँग इन्सपायर भएर यसले भ्लग बनाउन सुरु गरेछ गाइज। के हो घरमा दुई दुईटा भ्लगर भइदिएपछि के लाग्छ?
फोहोर छ कि यहाँबाट जाउँ न, औ यता त्यहाँ देखिसकेँ मैले।
ए यति रमाइलो भयो नि आज। यस्तो छ गोदावरी, यस्तो छ, यस्तो छ, सबजना, ए सबजना यस्तो छ, राम्रो, धेरै राम्रो छ। ल अब दाईको पालो, ल दाईको पालो।
देखाइदिनु।
ओ my God, एकचोटि मात्रै, दुई तिनचोटि, दुई तिनचोटि। वाउ वाउ, ज्वाइँ जेठानको एकैचोटि। यहाँ भनेको कला देखाउने ठाउँ रहेछ गाइज गोदावरी। अय्या लौ लौ लौ, वाउ वाउ, ज्वाइँ जेठान के हो यस्तो पारा लास्टै। दिदी अब तपाईँको पालो। ल अब छोरीको पालो। ओइ छोरीको पालो।
या छोरी
ओहो मेरो छोरीको के हो पुसअप? उहाँले चाहिँ अब फेरि पुसअप गर्छु म, मेरो भिडियो गराइदेऊ, मलाई फेमस गराइदेऊ भन्नुहुन्छ।
भएन, ज्वाइँले पुसअप गरेको भएन, हुँदै भएन पुसअप।
कसरी गर्ने त? तलै छुने।
देख्नुभयो,
ल आउनु गरौँ हजुर।
अब यो दाइले सक्दिनँ नि मैले।
मैले यस्तो जानेछु भनेर मलाई म जस्तो नजान्ने मान्छेलाई पुसअप होइन कि यो के गरेको त्यस।
पहिला एकचोटि सिकाउनु नि मलाई। मैले
ल हेर्नु, हजुरहरूले पुसअप गर्न जान्नु भएको छैन भने उहाँहरूबाट सिक्नु होला है।
1 2 3 गो।
ल
यसरी हो क्या यो पुसअप भने यस्तो
ए राम, त्यो त भ्याकुते स्टाइल भएन भनेको। ए भ्याकुते स्टाइल भएन। लौ दिदी, तपाईँको त दिदीको त चेपागाडा स्टाइल,
हजुरको अगाडि भयो क्या।
यसरी कसरी लाने?
दिदीको त चेपागाडा स्टाइल भयो।
होइन यस्तो
ज्वाइँको भ्याकुते स्टाइल, दिदीको चेपा, छोरीको चाहिँ बाख्रे स्टाइल। ए छोरी के हो यस्तो एक्सर्साइज, खतरा गर्ने एक्सर्साइज।
दाइले सिक गर्नु दाइले गरे।
लौ लौ छोरी झन् डेन्जर। त्यहाँ हेर मामाले गरे जस्तो गर। ए सानी सानी, मामाले गरे जस्तो गरेको अरे सानीले। लौ दुईटा छोरीले के गरे यस्तो है? सानी के गरेको यस्तो?
यस्तो गरेपछि त पुसअपै भएन।
ल अहिले चाहिँ लास्टै गर्मी भयो, घाम चर्केर लास्टै गर्मी भयो। अब दिदीले मलाई यो खाना आइज भन्दै हुनुहुन्छ, खोलेर रेडी पारेर बोलाउनु है।
उठाओ बचाऊ
लौ बचाऊ, के हो यस्तो पारा, यो के पारा हो यस्तो?
बचाऊ।
यो एक्सर्साइज गरेको तपाईँलाई त वन मान्छे नै सुहाउँदो रहेछ, हातले हिँड्ने,
तर मेरो हात उ भइसक्यो, दुखिसक्यो।
हातले हिँड्न मात्रै सुहाउने रहेछ। उजुनीको ज्वाइँ त वन मान्छे नै रहेछ है।
ज्वाइँ त सानो हलुङ्गो थियो अनि हातले यतै गरेर हाने।
ल
ल आऊ पिङ खेल्ने आऊ।
ल लास्टै गर्मी भयो अब त। तपाईँको यस्तो हालत कसरी भयो?
मलाई बिचरा यिनीहरू दुईटाले मलाई साह्रै हालत खराब बनायो।
हेरो त, पुरै झोला सोला बोकेर घर छोडेर हिँडेर दुईटा छोरी बोकेर यस्तो नि गर्छन् त।
अब गाउँ फर्किनु लाग्यो, सहरमा बसेर खासै उपलब्धि भएन। अब यो दुइटालाई पोको पार्ने, यसमा हाल्ने, जाने गाउँ होइन त।
ओइ छानी,
हेलो भनिदेऊ, दुइटा आउँदा देखाइदिए यस्तो गरिदेऊ।
तिमीहरूको आमाहरू खै? बाबा ल लास्टै थकै पनि लाग्यो, हामी अब घर पनि फर्किन लाग्यो होइन त।
अँ
बाबा सबैजनालाई। अब हामी आज घुमेर पनि सक्यो, पानी पर्न पनि लाग्यो, अब घर जान लाग्यो। सबैले भिडियोमा लाइक गरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। ल बाई बाई भन।
बाई।